श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आश्विन शुक्ल एकादशी महात्म्यं। युधिष्ठिर उवाच कथयस्व प्रसादेन भगवन् मधुसूदन ईशस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। आज परम पावन एकादशीको दिन, श्रावण शुक्ल एकादशी। त श्रावण शुक्ल एकादशीको बारेमा श्री युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो, भगवान श्रीकृष्णसँग सोध्नुभयो। प्रसन्न भएर हे मधुसूदन भगवान, हजुरले आश्विन शुक्ल पक्षको एकादशीको नाम के हो, महात्म्य के हो बताइबक्स्योस्। श्रीकृष्ण भगवान भन्नुहुन्छ, शृणु राजेन्द्र वक्ष्यामि महात्म्यं पापनाशनं शुक्लपक्षे चास्ययुजे भवेत् एकादशी तुया। हे राजेन्द्र, हे राजामा श्रेष्ठ, हे युधिष्ठिरजी महाराज, पापलाई विनाश गर्नेवाला त्यस्तो महात्म्य तपाईँलाई सुनाउँदछु। शुक्ल पक्षमा, आश्विन शुक्ल पक्षमा जुन एकादशी हुन्छन् उनको नाम हो पापाङ्कुशा। त्यस्तो पापाङ्कुशा नामले प्रख्यात भएकी सबै पापलाई हरण गर्नेवाली त्यस्तै एकादशी छिन्। पद्मनाभ भगवानको पूजा गर्नुपर्दछ। यति बेला मानवहरूले भगवानको आराधना गर्ने नियम छ र सबै प्रकारको अभिष्ट फल प्राप्तिको लागि यस लोक स्वर्ग मोक्ष जसले जे चाहन्छन् ती सबै प्रकारको फल प्राप्त हुनेवाला छ। एकादशी महात्म्य श्रवण गर्नाले सर्वाभीष्ट फल प्राप्ति स्वर्ग मोक्ष प्रदम नृणाम तपस्तप्त्वा नरस्तीव्रं चिरं सुनियतेन्द्रियः। धेरै समयसम्म तपस्या गर्नाले मनुष्यले धेरै समयसम्म एकदम आफ्नो इन्द्रियलाई अधीनमा राखेर तपस्या गरेर जुन फल प्राप्त गर्दछ त्यही फल नै गरुडध्वज भगवानलाई नमस्कार गर्नाले प्राप्त गर्दछ, भगवान नारायणलाई नमस्कार गर्नाले प्राप्त हुन्छ। र धेरै धेरै पाप गरे तापनि मोहले अज्ञानतावश मनुष्यले नरकमा जानु पर्दैन, जसले भगवानलाई नमस्कार गर्दछन्। नयाति नरकम घोरम नत्वा पापहरम हरिम, पापलाई हरण गर्ने त्यस्तो हरिलाई प्रणाम गर्नाले नरकमा जानु पर्दैन। पृथ्वीमा जति पनि तीर्थ छन् भगवानको नाम सङ्कीर्तन गर्नाले पृथ्वीमा रहेका सबै तीर्थहरूको यात्रा हुन्छ। पृथिव्याम यानि तीर्थानि पुण्यानि आयतनानि च, पवित्र आयतन भने भगवानका मन्दिरहरू, त्यस्ता भगवानका धामहरू जति पनि छन् पृथ्वीमा ती सम्पूर्ण तीर्थ यात्रा हुन जान्छ, भगवानका मन्दिरहरूको यात्रा हुन जान्छ, धामहरूको यात्रा हुन्छ। ती सबैमा गएको पुण्य प्राप्त हुन्छ विष्णु भगवानको नाम सङ्कीर्तन गर्नाले। भगवानको नाम सङ्कीर्तनको महिमा बताउनुहुन्छ। र देवं सार्ङ्गधरं विष्णुं ये प्रपन्ना जनार्दनम, जो विष्णु भगवान सारङ्ग धनुषलाई धारण गर्नेवाला त्यस्तो भगवान विष्णुको जो प्रपन्न छन्, शरणागत छन् भने जनार्दन भगवानको उनीहरूले यमलोकमा जानु पर्दैन। न तेषां यमलोकश्च, कहिले पनि उनीहरू यमलोकमा जानु पर्दैन। एकादशीलाई प्रसङ्गले पनि भनेको बहानाले पनि एकादशीको व्रत गर्यो भने मनुष्यले ओहो कहिले पनि यम यातनालाई भोग्नु पर्दैन। अत्यन्त भयङ्कर भयङ्कर पाप गरे तापनि वैष्णव भएर शिव निन्दा गर्दछ भने पनि र शैव भएर यहाँ भनेको छ वैष्णव पुरुषो भूत्वा शिवनिन्दां करोति यः, शिवनिन्दा गर्दछ भने जुन यो निन्देद वैष्णवं लोकं सयाति नरकं ध्रुवम्। र त्यस्तै प्रकारले अनि शैव भएर अनि वैष्णवको निन्दा गर्दछ भने ऊ अवश्य पनि नरकमा जानुपर्दछ। अश्वमेध सहस्राणि राजसूय शतानि च, 1000 अश्वमेध यज्ञ गर्नु अनि 100 राजसूय यज्ञ गर्दा जुन फल प्राप्त हुन्छ, 1000 अश्वमेध यज्ञ गर्दा जुन फल प्राप्त हुन्छ त्यही नै एकादशी उपवास गर्दा प्राप्त हुन्छ। अझै एकादशीमा त भनिएको छ एकादशी उपवासको अगाडि ती 1000 अश्वमेध यज्ञ र 100 राजसूय यज्ञ पनि 16 कलाको एक कला पनि भन्दैन, भनेको धेरै गुणा अधिक हुन्छ। एकादशी व्रत नै श्रेष्ठ हुन्छ।
एकादशी समान पुण्यदायी अरू कुनै पनि छैन यस लोकमा, र तिनै लोकमा एकादशी समान पवित्र अरू कुनै पनि व्रत छैन। किनभने भगवान पद्मनाभको दिन हो। यादृशं पद्मनाभस्य दिनं पातक नाशनम, र पापलाई विनाश गर्नेवाला यो दिन एकादशी हरिवासर बराबर अरू कुनै पनि छैन। जबसम्म मनुष्यले यो भगवान जो पद्मनाभ भगवान चाहिँ जो इष्टदेव हुनुहुन्छ यो एकादशीको, त्यस्तो भगवानको चाहिँ दिन जबसम्म आउँदैन, जबसम्म त्यो दिनको उपवास गर्दैन जीवात्माले भने तबसम्म नै यो शरीरमा पाप रहन्छ। त्यो जबसम्म व्रत गर्दैन, भगवानको उपवास एकादशीको उपवास गर्दैन, तबसम्म नै शरीरमा पाप रहन्छ। तावद पापानि देहिस्मिन् तिष्ठन्ति मनुजाधिप। एकादशी समान तिनै लोकमा अरू कुनै पनि त्यस्तो व्रत छैन। बहानाले पनि एकादशीको व्रत गर्यो भनेदेखि कहिले पनि सूर्यपुत्र यमराजलाई दर्शन गर्नु पर्दैन, यमराजको दर्शन गर्नु पर्दैन, अर्थात् यमपुरीमा जानु पर्दैन। स्वर्ग मोक्ष प्रदाहेशा शरीराय रोग्यदायिनी। स्वर्ग चाहनेलाई स्वर्ग दिनेवाला छ। एकादशी व्रत गरे स्वर्ग चाहन्छन् भने पनि स्वर्ग मिल्छ, मोक्ष चाहनेले मोक्ष प्राप्त गर्दछन् र शरीरमा आरोग्य प्राप्त हुन्छ एकादशी व्रत गर्नाले। र सुन्दर सुकलत्र भने सुन्दर पत्नी पनि प्राप्त हुन्छन्। पत्नी चाहना गर्नेले सुन्दर पत्नी पनि प्राप्त गर्दछ। र हेसा धनधान्य प्रदायिनी, धन धान्य दिनेवाला पनि छ यो एकादशी। र त्यति हरि भगवानको दिनभन्दा ठुलो पवित्र पुण्यदायी अरू कुनै पनि छैन हरिवासर बराबर। न गङ्गा छिन् न गया नै छिन् गरे त्यति पवित्र पवित्र गर्नेवाला। हुन त गङ्गाले धेरै पवित्र गर्छिन् भनिएको छ, तथापि गङ्गाभन्दा पनि, गयाभन्दा पनि, काशी पुष्कर यी क्षेत्रभन्दा पनि, तथा नचापि कौरवम क्षेत्रम, कौरव क्षेत्र भने कुरुक्षेत्र, ती कुरुक्षेत्रभन्दा पनि हरि भगवानको दिन अर्थात् हरिवासरभन्दा यी श्रेष्ठ छैनन्, यिनीहरू पुण्यदायी छैनन्, त्यति छैनन् जति एकादशी छैन। रात्रिमा जागरण बस्नाले र उपवास गर्नाले, हरि भगवानको दिनलाई उपवास गर्नाले, एकादशीको व्रतमा उपवास गर्नाले अनायास ती सम्पूर्ण गङ्गा गया काशी पुष्करले नदिने पनि पुण्य प्राप्त हुन्छ। अनायासेन भूपाल, उनीहरूले दिन नसक्ने पुण्य पनि प्राप्त हुन्छ, अनायास प्राप्त हुन्छ, वैष्णव पदलाई प्राप्त गर्दछन्। र 10 मातृपक्षका 10 कुलको उद्धार हुन्छ र पितृकुलको 10 कुलको उद्धार हुन्छ। दश वै मातृके पक्षे दश राजेन्द्र पैतृके प्रियाया दश पक्षे च, पत्नीको वंश 10 वंश यसरी चाहिँ उद्धार हुन्छ भनेर बताएको छ। चतुर्भुज रूप धारण गरेर चार हातमा शङ्ख चक्र गदा पद्म आदि हातमा लिएर अनि गरुडमा चाहिँ गरुडको वाहनमा चढेर गरुडजीले चाहिँ यसरी चाहिँ सवारी गराएर लिएर जानुहुन्छ अरे। यसरी चाहिँ माला लगाएका, पीताम्बर धारण गरेका सुन्दर भगवानको जस्तै रूपलाई प्राप्त गरेर भगवत सायुज्य मोक्ष प्राप्त गर्दछन्, जसले यसरी हरिवासर एकादशी व्रत गर्दछन्। बालत्वे, अब कुन कुन अवस्थामा गरेका पापहरू चाहिँ विनाश हुन्छन् त भन्दा बालत्वे यौवनत्वे च वृद्धत्वेपि नृपोत्तम उपोष्य एकादशीं नूनं नैति पापोपि दुर्गतिम्। बालत्वमा, यौवन अवस्थामा, बाल्य अवस्थामा, वृद्ध अवस्थामा यदि एकादशीको उपवास गर्दछन् भनेदेखि दुर्गतिलाई पापी व्यक्ति भए पनि दुर्गतिलाई प्राप्त गर्दैनन्, दुर्गतिमा जानु पर्दैन। र पापाङ्कुशाम उपोष्यैव, यसलाई पापाङ्कुशा एकादशी भनिएको छ। त्यसबाट पापाङ्कुशालाई उपवास गर्नाले आश्विन महिनामा शुक्ल पक्षमा सबै पापबाट मुक्त भएर हरिलोकमा पुग्दछन्। हेमतिला दत्त्वा हेमतिलान् भूमिं गामन्न मुदकं तथा उपानद वस्त्र छत्रादि न पश्यति यमं नरः। त्यसबाट दान प्रदान गर्दाखेरि हेमदान माने सुवर्ण दान गरून्, तिल दान गरून्, भूमिदान गरून् अथवा गाई गोदान गरून् अथवा अन्नदान गरून्, जलदान गरून्, उपानद माने जुत्ता चप्पल खराउ आदि दान गर्नु, उपानद वस्त्र छत्र आदि, वस्त्र छत्र आदि छाता आदि दान गर्नाले यमराजलाई देख्नु पर्दैन। र दिनलाई बाँझो नबनाउनु, केही न केही दानहरू गर्नु। अबन्ध्यम दिवसम कुर्यात् दरिद्रोपि नृपोत्तम, दरिद्र भए तापनि त्यो दिनलाई चाहिँ बाँझो नबनाउनु, रित्तो नबनाउनु।
यथाशक्ति स्नान दान आदि गरेका कर्महरू गर्नुपर्दछ। जसले पुण्य कर्महरू गर्दछन्, यज्ञ याग आदि गर्दछन्, तलाउहरू बनाउँदछन्, बगैँचाहरू बनाउँदछन्, महलहरू बनाउँदछन्, यस्ता धर्मशालाहरू बनाउँदछन् भनेदेखि यस्तो बनाउनेवाला व्यक्तिले यमराजजीलाई पनि देख्नु पर्दैन, यमराजलाई देख्नु पनि पर्दैन र यमराजलाई यम यातनालाई पनि भोग्नु पर्दैन। दीर्घ आयु भनेर तिनीहरू जसले यस्तो एकादशीको व्रत गर्दछन् उनीहरूको आयु लामो हुन्छ। दीर्घायुषो धनाढ्याश्च, अत्यन्त धनाढ्य बन्दछन्, कुलीन बन्दछन्, रोगवर्जित बन्दछन्, रोगरहित जो मनुष्य देखिन्छ नि दीर्घायु धनाढ्य कुलीन, ती मनुष्यहरू पुण्यकर्ता र पुण्य गर्नेवाला नै त्यस्तो बन्दछन्। त्यसो भएको हुनाले अरू धेरै के बताउनु परेर, अधर्म गर्नाले दुर्गति प्राप्त हुन्छ र धर्म गर्नाले पुण्य कर्म गर्नाले आरोहन्ति दिवं धर्मेण अत्र का नात्र कार्य विचारणा। धर्म गर्नाले के हुन्छ भन्दा दिवम माने स्वर्ग प्राप्त आरोहण गर्दछन्, स्वर्गमा प्राप्त हुन्छन् पुण्य कर्म गर्नाले। यसमा कुनै विचार गर्नु पर्दैन। यस्तो एकादशीको महिमा मैले बताएँ। हे राजन, हे युधिष्ठिरजी महाराज, तपाईँले सोध्नुभयो, मैले बताएँ। हे अनघ, हे दोषले रहित भएका हे युधिष्ठिरजी महाराज, यो एकादशी व्रतलाई सबैले गर्नुपर्दछ। इति ते कथितं राजन यत्पृष्टोऽहं त्वया नघ तस्मात् सर्वैः प्रकर्तव्यम् एतद् पापाङ्कुशा व्रतम्। त्यसबाट सर्वै प्रकर्तव्यम, सबैले गर्नुपर्दछ यो पापाङ्कुशा एकादशी व्रत भनेर यहाँ बताउनुहुन्छ। भविष्योत्तर पुराणमा